देश त मरोइ मान्तर हो कि जनताको पनि हो, दिएर अमूल्य मत तम किलाइ चुनी हो। सत्ताका बागचाली खेल गोटी चाल्न्या छाँट, देश जनता बर्बाद पाडी अद्द लाग्या छाँच। सत्ताइ बना सत्ताइ फाल, सत्ताइ गोटी चाल, सत्ताइ लाय सत्ताइ खाय, सत्ताइ खल्टी हाल। पाला पाला कुर्ची बस, पाला पाला उठ, पद कुर्सी नपाया बेला बनाइहाल गुट। देश बनाउनु केइ आथिन, बन्या बिगाड्नु छ, राज्यकी ढुकुटी सकी छटाई उजाड्नु छ। भ्रष्टाचार बलात्कार महँगी छ चर्को, नयाँ नेपाल इसोइ हो कि हुन्या हो कि अर्को। जनता दुःख हेर्न्या को छ, आँसु पुछ्न्या को छ, सत्ताकी मनमर्जी चाल जनता पड्यो खोँच। औ बेला चाइनैन जनता, चाइन्या चुनावलाई, जनताको भोट जिती जान्या नेता साहबलाई। जनताले बनाया नेता जनताका शेर भया, अमूल्य दियाका मत जनताका खेर गया। भाँडभैलो देशमी चल्यो, नीति नै थी निकी, आब जनता पाउन्या होइनन् आफ्ना दिन सुखी। बाहिर आउँस सुकी गया, अन्तर बग्दा छन्, थात छुट्याका भात छुट्याका झझल्का लाग्दा छन्। देश भण्यायो कैले कैले दुख पायो जनताले, थात रयो नथली रयो क्रान्तिका फन्दाले। वनकी आग सबै धेक्दा मनकी को धेकन्छ, जनता मनका दर्द आउँसले लेखन्छ। कोइ बेपत्ता कोइ मारिया कोइ छन् विस्थापित, नयाँ नेपाल बनाउन्याको इसोइ थ्यो कि रीत। रित्तिया आँखाका आउँस खाली सुक्क सुक्क, काँ होला परानी सञ्च, काँ झाइ होला सुख, काँ होला परानी सञ्च, काँ झाइ होला सुख। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठै लेखिराइथ्यो, अद्द लाग्या छाँच शीर्षकमी। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई खुबै रुबस रचना कोसेलीकीलाई। आज लगै सँगै बस्ला, कुरडीकानी लगै अरला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली लगै सुणाउला सुण्ला। देउडा साहित्य रतन पीर्तबहादुर बिष्ट प्रितमजीले एक रचना लेखिराइछ तिलकपुर कञ्चनपुर बठे, भेडाको संगत भयो मेरी बोली भ्याभ्या शीर्षक राखबर। भट्ट भुट्यो भटानीले, नुन भुट्यो सौकाले, बागपासा पडेकी बात लेखौँ कि मौकाले। तिब्बती व्यापारी सौका भेडामा नुन बोकी, चाङलले नुन दिन्थ्या गाउँघर डेरा रोकी। मासमुसुरो बराबरी चाङल चौपाछी, गाउँघर ढिक्या नुन बेची सौको बन्या नाजी। करबत छकी भारी बोकी भेडाको ढाँकर, भेडा बाक्रा अगौत्याका टाटोइने खाँकर। 500-700 भेडा आगा पछा सौका, हिउना दिन ठण्ड मैना नुन साटन्थ्या गाउँका। कोइ सौका व्यापारी बस्या, कोइ भेडा चराउँथ्या, झलपड्डा भेडाको ढाँकर डेरामा फिराउँथ्या। इसोइ गरी मालपहाड नुन व्यापारी सौका, एक दिन गोठालो भोट्या पड्यो इसा मौका। एक तेउलो बाघको छाउनो घुइला रुख तल, मद्दा जिउना दोसानको नाइ धेक्यो हलचल। बाघ हो कि बिल्लोको छाउनो मुस्किल भयो चिन्न, काखी चेपी डेरा आयो धोधोको बचाउनो। जंगली ओखदी दियो भेडीका दुधसित, बल्ल फेरि छाती तात आब खुल्या चेत। भोटेले 2 वर्ष पाल्यो बनढाडुका नाउँले, खाना दियो मासु भात मनमर्जीका भाउले। साङलाले बाद्याको भाँत्या डेराको पहरा, भोटेका नौकर जसो मन पड्डो आहारा। बसी मिठो खाना पायो गद्दो पस्यो फुर्ती, दिनको भेडो मेरा भाग पुगा मेरी पूर्ति।
भेडा बाकराकी बोली मान्स खाता बाघ, पुच्छड स्यालका जसो ढाड बिल्लाको नाक। भ्याभ्या गद्या भेडासित स्यालसित स्याल भाका, पाली ताली ज्वान गर्यो ऐल टेक्यो दागा। दाजुभाइ झगडा पड्यो वन ढाडुका गद्दा, भेडाको चरन टुट्यो गोठै भेडा मद्दा। एक दिन एकलो ढाडु साङलाले बादी, डेराका पहरा बस्यो विश्वासका माथि। तै बेला जंगली बाघ घुम्दो फिद्दो आयो, साङलाले बाद्याको संगी सौके डेरा पायो। धत्तेरी यो गति ऐल कैले गर्यो तेरी, चुणबन्धन मोइसित हिट बाघ होइजा फेरि। धै बोलै त मेरी जनाई गर्जना गरै त, भोट्या भागी भोटै झालो तै आगा सरै त। भ्याभ्या गद्दी भेड्या बोली बोल्ला सुणी बाघ, वनराजाले जाणी पायो गाईगोठको दाग। हिउँचुली बसन्या भालु रूपरंगका धौला, संगत गुणका फल तसोइ मिल्ले होला। गाईगोरु गधाको फेरो तेरा पड्यो गला, काँ गई बस्या सिंहासन, काँ गई टाटुमाला। चुणगल्याउ मुइसित हिट बाघै बनी खाउँला, सेवा गरी जीवजन्तुको मर्या स्वर्ग झाउँला। वनबाघ साहस दिन्छ घरपालुवा बाघ, टोड्यो बन्धन घाँटी पासो जंगल बाटो लाग। भोटेका बन्धन चुणी बाघ पस्यो वन, भोट्याले जंगल आगो लाइहाल्यो दन्दन। कठै वनका संविधान मुद्दा लतालत, 5000 बाघले खाइयो 12 हताहत। आजि उसी बेला आइगई बाघ पस्यो जंगल, सती सरापेका देश के होलो मंगल, सती सरापेका देश के होलो मंगल। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। रामपुर खलामा बैतडीको जरमथलो। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् प्रितमजी। भेडाको संगत भयो मेरी बोली भ्याभ्या शीर्षकमी लेखिराइथ्यो। खुबै रुबस रचना कोसेलीकीलाई भौत भौत धन्यवाद पिर्तबहादुर बिष्ट प्रितमजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना लगै सुणाइहालौं। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अचेल माल बसाहन। उनले दुर्गा सप्तशतीका 13 अध्याय रचना लेखिराइथ्यो, 12 सम्म हामीले सुणाइहाल्थे। अब उनले पठाएको आखिरी रे 13औं अध्याय छ। ऋषि भन्नान राजा सुरथ देवीको चरित्र, जो मैले वर्णन अर्या भौतै छ पवित्र। जगतको रचना अरी सबैलाई ज्ञान दिने, मोहित पाडी प्राणी सबलाई कत्वमै घुमाउने। शरणमै आयाका सबलाई दिने स्वर्ग मोक्ष, तनैलाई छ दिने शक्ति प्राणीलाई शुभेच्छा। राजाकी कुरडी सुणी मन राखी धीर भई, तप अद्द गया दुवै नदीका तीरमै। माटी कुटी मूर्ति बनाई देवी आकारकी, मनमै सम्झी पूजा अर्यो भौतै प्रकारकी। केही नखाई व्रत बस्या 3 वर्षसम्म, शरीरको मासु काटी अद्द लाग्या हम्म। चण्डिका प्रसन्न भइन राजा र बनियालाई, भणिहाल्यो वर माग के चाइन्या हो तमलाई। राजाले गयाको राज्य पाउँ भणी वर माग्यो, विरक्ति वैश्यले आफू मोक्षको पद पायो। देवी बोली सुण राजन गयो राज्य थिर होलो, मर्यापछा सूर्यवंश साउरणी नाउँ होलो। मनुवंश विख्यात होलो साउरणीका नाउँले, सूर्यबठै जन्म होलो तपका कामले। राजा वैश्य वर दिबर अन्तर्ध्यान भइन, हावाका वेगले उडी दिव्य धाम गइन। मार्कण्डेय पुराणमैको देवीको वर्णन, 13औँ अध्याय सप्तशती देवी समर्पण। देवीको महात्म्य लेखन आथिन ल्याकत, मन बुद्धि शक्तिहीनले बिगाया काँ कत। जाण्या नजाण्याको सबै पथभ्रष्ट भया लै, माफ दिनु बालक सम्झी के गल्ती भया लै। खाली बस्स सकिनैन हुक्काका मायाले, आँखा त कमजोरै छन इसाइ लै रयाले। लेख्तोइ रौँलो धार्मिक रचना मैले अँगाल्याको, ओमजीका सहाराले पैरा फाल हाल्याको। साहित्य वरिष्ठ रतन 8-5 बोलायै, मया राखे चिलिम चढी साहित्य पलायै। महाकाली हुक्का चिलिम चलौ जनमभरि, लेख्तोइ रौँलो तेरो रचना ठेक टुप्पा अरी, लेख्तोइ रौँलो तेरो रचना ठेक टुप्पा अरी। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। बागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। उमेरले 90 वर्ष है लगै बर्ती भया। देउडा साहित्यमी यति रुचि। उमेरले 90 वर्ष है लगै बर्ती भया। संगेना मान्सकी कुरडी सुन्न पाउनु, संगेना मान्सका विचार भावना सुन्न पाउनु हमकीलाई लगै अहोभाग्य हो। सदान भगवान तमलाई त्यो ताकत, त्यो क्षमता दिइराखुन्, हमरो भगवानसँग लगै बिन्ती छ। बहुत बहुत धन्यवाद साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। धनसिंह कुँवरजीको एक रचना छ, घर छाडेर आउन्या बेला शीर्षकमी बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइछ। दार्चुला दुहुँ गाउँपालिका धारी 4 पोक्से स्याङ्कुका मित्र। लेख्दिया हुक्काकी सार मनका बिलौना, दुखै हुनान परदेशमा जन हुन् खिलौना। दुई लत्ता झोलामी हाली परदेशको बाटो, छाडी आया साइतो सारी जन्मभूमि माटो। क्याइ पड्डु है परदेश जानु घर